नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। बजेटदेखि सुकुम्बासी बस्तीसम्मको बेथितिमाथि सांसदहरुको प्रश्नै प्रश्न। सरकारले नागरिकलाई त्रसित बनाएको टिप्पणी, जंगली शासन चलाउन खोजेको आरोप। झलनाथले प्रतिक्रियावादीको आडमा पार्टीभित्र कलह पैदा गराएको प्रचण्डको आरोप। विभाजित हुने षड्यन्त्र भइरहेको जिकिर, सरकार नागरिकको विरोधी बनेको दावी। 10 वर्षको कृषि अनुदान छानबिन गर्ने सरकारको तयारी। 5 सदस्यीय कार्यदल गठन, 6 महिनाभित्र विस्तृत प्रतिवेदन मन्त्रालय समक्ष पेश गर्न तोकियो समयसीमा। अमेरिका इरान बीचको ऐतिहासिक शान्ति वार्ता स्थगित, युद्ध अन्त्य गर्ने प्रयासमा अन्यल। लेबनानमा इजरायलको तीव्र आक्रमण, 18 जनाको मृत्यु। र अमेरिका विरुद्ध फिफामा उजुरी दिँदै इरान, असमान व्यवहार भएको गुनासो, विश्वकपको तयारीमा गम्भीर असर पुगेको जिकिर। अब समाचार विस्तारमा। राष्ट्रिय सभाको बैठकमा सांसदहरूले सुकुम्बासी व्यवस्थापन, महिला हिंसा, बजेट विनियोजन र सरकारको कार्यशैलीमाथि प्रश्न उठाएका छन्। सांसदहरूले सुकुम्बासीको घर भत्काएर बिचल्ली पारेको, सर्वोच्चको आदेश विपरीत बस्ती हटाएको र आवासको हक हनन गरेको आरोप लगाएका हुन्। महिला हिंसा, जातीय विभेद, बजेटमा पहुँच र प्रभावको आधारमा विनियोजन र सरकारको कार्यशैलीबारे पनि सांसदहरूले चिन्ता व्यक्त गर्दै के के विषय उठान गरे त हेरौँ एक रिपोर्ट।
राष्ट्रिय सभाको शुक्रबार बसेको बैठकको सुन्ने समयमा सांसदहरूले सरकारको कडा आलोचना गरेका छन्। उनीहरूले सुकुम्बासी व्यवस्थापन, बढ्दो महिला हिंसा, अव्यवस्थित बजेट विनियोजन र सरकारको कार्यशैलीलाई लिएर सरकारको ध्यान आकर्षण गराएका हुन्। सांसद गोमादेवी तिमल्सिनाले सुशासनको नारा दिने सरकारले गरिब र निमुखा सुकुम्बासीको घर भत्काएर उनीहरूलाई बिचली बनाएको आरोप लगाएकी छिन्। होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरूले खाना, पानी र औषधि समेत नपाएको भन्दै उनले सरकारसँग जवाब माग गरेकी हुन्।
सुकुम्बासीको घर भत्किएका छन्, बिचल्ली बनाइएका छन्। होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरू खाना, औषधि, खानालाई पानीसम्म पाएका छैनन्। महिला, ज्येष्ठ नागरिक, बालबालिका को बिचल्ली भएको छ। यो सरकारको अब कति दिन यसरी तडपाएर राख्ने नीति हो? सरकारका प्रतिनिधिले यहाँ जवाफ दिनु पर्यो। विद्यार्थीले अहिलेसम्म पढ्न पाएका छैनन्। कहाँ पढ्ने, कहाँ खाने, कहाँ बस्ने कुनै ठेगान छैन। अब 7 जनाको मृत्यु भइसक्यो। 27 ठाउँका सुकुम्बासीहरूलाई हटाइएको छ।
यसैगरी सांसद मदन कुमारी शाहले सर्वोच्च अदालतको अन्तरिम आदेश विपरीत वैशाखदेखि सुकुम्बासी बस्ती हटाउने कार्य जारी रहेको भन्दै विरोध जनाएकी छन्। काठमाडौँ उपत्यकामा हजारौं परिवार विस्थापित भएको तथ्याङ्क प्रस्तुत गर्दै उनले छुटेका सुकुम्बासीहरूको तत्काल दर्ता प्रक्रिया अगाडि बढाउन माग गरेकी छन्।
काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानहरूमा सरकारले वैशाख 12 गतेदेखि भूमिहीन, दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका बस्तीहरू हटाउने काम गरिरहेको छ। सर्वोच्च अदालतले रोक्ने अन्तरिम आदेश दिँदा समेत यो काम रोकिएको छैन। सरकारको यस कार्यको घोर विरोध गर्दछु। काठमाडौँ उपत्यकामा 1500 घरधुरी, 8750 परिवार र 16,843 व्यक्तिहरूलाई जबरजस्ती घरबारविहीन बनाइएको छ।
सांसद राजेन्द्र लक्ष्मी गैरेले संविधानको धारा 37, 38 र 40 ले प्रत्याभूत गरेको आवास र दलितको हक हनन गरी सरकारले नागरिकलाई त्रसित बनाएको टिप्पणी गरेकी छिन्। उनले व्यवसायीलाई भुक्तानी दिनुको साटो उल्टो धम्की दिने काम भइरहेको भन्दै आपत्ति जनाएकी हुन्।
वैशाख 12 गतेदेखि नेपालका भूमिहीन, दलित, सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूको बस्तीहरू भत्काउन सरकारले लाग्यो। नेपालको संविधानको धारा 37ले आवासको हक हरेक नागरिकलाई हुनेछ भनेको छ। 38ले महिलाको हकको कुरा, 40ले दलितहरूलाई जमिन उपलब्ध गराउने कुराहरू गरिरहेको छ। नेपालको संविधानको धारा अनुसार, यो मर्म अनुसार सरकार किन चल्दैन, किन खेलवाड गरिरहेको छ?
यता बैठकमा महिला हिंसा र जातीय विभेदका घटनाबारे पनि गम्भीर रूपमा प्रश्न उठेको थियो। सांसद जयन्ती देवी राईले अछ्यामको ढकारीमा एक वडा सदस्यका आफन्तमाथि भएको चरित्र हत्या र कुटपिटको घटनाका दोषीलाई कारवाहीको दायरामा ल्याउन माग गरेकी छिन्। उनले कैलाली लगायतका स्थानमा महिला हिंसाका घटना बढ्दै गएकोमा चिन्ता व्यक्त गरेकी छिन्।
महिला हिंसा, हत्या, बलात्कारको घटनाहरू झन्झनै बढ्दै आइरहेको छ।
र भर्खरै यही जेठ 28 गतेको घटना हो। अछाम जिल्ला ढकारी गाउँपालिका चारका वडा सदस्य जहाँ बिरामी उहाँ पर्नुभयो, त्यस पछाडि उहाँको आफन्तलाई चाहिँ औषधि लिन पठाउँदा धर्मराज साउद पठाउँदाखेरि त्यहाँका स्थानीय केही व्यक्तिहरूले चाहिँ एकदमै उनमाथि नैतिक चरित्र हत्या गर्ने र विभिन्न फोटो खिचेर के अरे सामाजिक सञ्जाल मार्फत बेइज्जती गर्ने, गाली गलोज गर्ने र त्यति मात्रै होइन कुटपिटसम्म पनि गर्ने गरिएको छ। त्यसकारणले तिनीहरूप्रति जुन ती अपराधीहरूलाई चाहिँ नितान्तै उनीहरूलाई चाहिँ अध्ययन अनुसन्धान गरी कानुनी कारबाही दायरामा ल्याइयोस्।
भुवन बहादुर सुनारले बर्दियामा अन्तर्जातीय विवाहका कारण भएको अमानवीय व्यवहार र दलित समुदायमाथि हुने विभेदको प्रसंग उठाएका छन्। जनक परियारको पक्राउलाई लिएर प्रश्न गर्दै उनले प्रहरी प्रशासनले विभेदकारी अन्त्य अपनाएको आरोप लगाएका छन्।
बर्दियामा जिउँदै छोरीको क्रिया गरे त्यो कानुन विरुद्ध छ। माइतीलाई क्रियास्थलबाटै उठाएर जेल लैजानु पर्थ्यो। दलितले मन्दिर बनायो, देउताको मूर्ति बनायो, पूजा गर्न जाँदा मन्दिर प्रवेशमा प्रतिबन्ध गर्दा आक्रोशितमा मन्दिरमा आगो लगाइदिए हुन्छ भन्दा जनक परियारलाई पक्राउ गर्ने प्रहरीले सिंहदरबार जलाइदिन्छु भन्दा किन मौन?
सांसद नरबहादुर विष्टले प्रधानमन्त्री कार्यालयमा अख्तियारका प्रमुख र कर्मचारीलाई बोलाएर दुर्व्यवहार गरेको तथा कूटनैतिक मर्यादा विपरीत कार्य भएको भन्दै सरकारले जंगली शासन चलाउन खोजेको आरोप लगाएका छन्।
राजधानी विभागको डिजीलाई पक्राउ पुर्जी गर्न लगाएर यो सरकारले विधिको शासन गर्दैछ कि जङ्गली शासन गर्दैछ र त्यो सँगै एउटा विदेशी कूटनीतिक प्रमुखलाई बोलाएर प्रधानमन्त्री कार्यालयका लठैतहरूले जसरी जान त्यहाँ उहाँलाई आतङ्कित पार्ने काम भयो, कूटनीतिक ढङ्गले जसरी देशको बेइज्जत हुँदैछ, त्यसैले म भन्न चाहन्छु कि सरकार राज्य आतङ्क मचाएर शासन चलाउन तिम्रो दिन धेरै टिक्दैन, त्यसैले यस्ता गल्ती नगरोस्। धन्यवाद।
उता सांसद सुरेश कुमार आले मगरले सिंहदरबार प्रवेशमा सांसदहरूलाई नै विभेद गरिएको गुनासो गरेका छन्। निजी सवारी साधनमा आउनेलाई सहज प्रवेश दिने तर पैदल आउने सांसदलाई सुरक्षाकर्मीले शास्ति दिने गरेको भन्दै उनले सुरक्षा नीतिलाई वैज्ञानिक र व्यवहारिक बनाउन माग गरेका छन्।
हामी प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूले हामीले आफैले आफैलाई माननीयता के भनौँ, लाजको पसारो। त हामी सदस्यहरूले यो सिंहदरबारको मूल गेट पश्चिम ढोकाबाट भित्र पस्ने सम्बन्धमा जुन असामञ्जस्यतापूर्ण र सम्पन्न तथा धनी धनाढ्यमुखी सुरक्षा नीति छ त्यो बारेमा केही कुरा राख्न चाहन्छु। आफ्नो गाडीमा अथवा निजी गाडीमा आयो भने खुरुखुरु भित्र पस्न दिन्छ त्यहाँको सुरक्षाकर्मीले, पैदल आयो भने दिँदैन। पैदल पनि कहिले दिन्छ कहिले दिँदैन, लोगो त लगाउनु पर्यो, पास त देखाउनु पर्यो। यस्तो असमानता नीति किन?
बैठकमा सांसदहरूले उठाएका यी विविध विषयमा सम्बन्धित निकायले सम्बोधन गर्नुपर्ने माग गरिएको छ।
गत वैशाखमा संसद रोकेर सरकारले ल्याएका 4 अध्यादेश प्रतिनिधि सभाले स्वीकृत गरेको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकले सार्वजनिक खरिद दोस्रो संशोधन, सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ सहकारी पहिलो संशोधन, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश स्वीकृत गरेको हो। चारवटै अध्यादेश स्वीकार गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएपछि सम्बन्धित मन्त्रीले जवाफ दिएका थिए। त्यसपछि सभामुख डोलप्रसाद अर्यालले अध्यादेश निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। गत वैशाखमा संसद अधिवेशन रोकेर सरकारले अध्यादेश ल्याएको थियो। वैशाख 28 गते संसद अधिवेशन सुरु भएको पहिलो दिन ती अध्यादेश प्रतिनिधि सभामा पेश भएका थिए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जनमत प्राप्त सरकारले विवेकपूर्ण ढंगले करको उपयोग गर्ने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा आर्थिक विधि 2083 माथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उहाँले यस्तो बताउनु भएको हो। अर्थमन्त्री वाग्लेले संसदले निर्देशन दिएमा सरकारले विशेष खालको बजेटको व्यवस्था गर्ने पनि जनाउनु भएको छ।
सयौं हजारौं स्रोतबाट करहरू उठाउन सकिन्छ र यसरी उठाएको कर यो प्रयोजनको लागि मात्र उपयोग गर्न सकिने भनेर इयर मार्किङ गर्न पनि सकियो। तर त्यो सँगसँगै प्रशासनिक कानुनी जटिलताहरू पनि आउँछन्। अर्को चाहिँ त्यो हजारौं ठाउँबाट उठाइएका।
अर्थमन्त्री वाग्लेले प्रशासनिक र कानुनी जटिलता नआउने गरी सरकारले करको उपयोग गर्ने पनि जिकिर गर्नुभएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली चलचित्र उद्योगले नेपालको आर्थिक विकासमा थप योगदान पुर्याउन सक्छ भन्नेतर्फ पनि सबैको ध्यान जान जरुरी रहेको बताउनु भएको छ। शुक्रबार शीतल निवासमा चलचित्र विकास बोर्डद्वारा आयोजित राष्ट्रिय एवं विशेष चलचित्र पुरस्कार तथा दीर्घ साधना सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपाली चलचित्र उद्योगले नेपालको अर्थतन्त्रको विकासमा समेत योगदान पुर्याउन सक्ने भन्दै सबैले त्यसतर्फ सोच्नुपर्ने बताउनु भएको छ। राष्ट्रपति पौडेलले प्रविधिसँग परिचित हुँदै अध्ययन, अनुसन्धान र सृजनात्मक सोचलाई रत्तीभर नछाड्ने चलचित्रकर्मीलाई सुझाव दिनुभएको छ। उहाँले चलचित्र केवल मनोरञ्जनको माध्यम मात्र नभएर नागरिकमा जागरण, रूपान्तरण, चेतना, राष्ट्र प्रेमको भावना जगाउने र मौलिक भाषा, संस्कृति र परम्पराको जगेर्ना गर्ने माध्यम भएको बताउनु भएको छ।
त्यसो भएको हुनाले नेपालको आर्थिक विकासमा कुन ढङ्गले नेपाली चलचित्र उद्योगले अझै थप योगदान पुर्याउन सक्छ भन्नेतर्फ पनि सबैको ध्यान जानु जरुरी छ। यसका लागि कलाकार मात्र।
राष्ट्रपति पौडेलले अहिलेको बदलिँदो परिवेश अनुसारको नीति, कानून, सुविधा र सहुलियतसहित संस्थागत सुधार गरी चलचित्र उद्योगलाई नयाँ उचाइ दिन कुनै कसरत बाँकी राख्न नहुने समेत धारणा राख्नु भएको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले नेपाली स्काउटलाई नयाँ पद्धति र प्रणाली अनुसार अगाडि बढाउन सरकारले नीतिगत तथा कानूनी पुनर्संरचनाको प्रक्रिया सुरु गरेको बताउनु भएको छ। नेपाली स्काउटको स्थापना दिवसको अवसरमा शुक्रबार आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै मन्त्री पोखरेलले स्काउटलाई केवल लाइन मिलाउने वा सामान्य स्वयंसेवकका रूपमा मात्र सीमित राख्न नहुने उल्लेख गर्नुभएको हो। यसले विपद व्यवस्थापन र सीमित स्रोत साधनमा अधिकतम नतिजा निकाल्ने महत्त्वपूर्ण जीविका उपयोगी शिक्षा प्रदान गरिरहेको समेत भनाइराख्नु भएको छ।
तनावहरू पनि लिन एकदमै गाह्रो भइराख्ने, आफूले भनेको कुरा नपुग्दाखेरि एकदमै ठुलो तनाव लिने, त्यसले गर्दाखेरि कति विद्यार्थीहरूलाई सानै उमेरमा विभिन्न मेन्टली अफेक्टेड डिजिजेसहरू, कतिलाई डिप्रेसन हुने, कतिलाई अन्य समस्याहरू हुने भइरहेको हुन्छ। तर स्काउटले जस्तो खालको ज्ञान दिन्छ, स्काउटले जस्तो खालको किसिमले विद्यार्थीहरू।
मन्त्री पोखरेलले स्काउटले समाजमा पुर्याएको सकारात्मक योगदानको उच्च प्रशंसा समेत गर्नुभएको छ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले सहकारी सम्बन्धी प्रचलित कानूनलाई संशोधन र एकीकरण गर्ने विधेयक तर्जुमाको लागि सिद्धान्त स्वीकृत गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले यो सहित 6वटा निर्णय गरेको सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल सिन्हाले जानकारी दिनुभएको छ। यसैगरी मन्त्री परिषदको बैठकले नेपाल धितोपत्र बोर्डको रिक्त अध्यक्ष पदमा डाक्टर गोपाल प्रसाद भट्टराईलाई नियुक्ति गर्ने निर्णय समेत गरेको छ।
सहकारी सम्बन्धी प्रचलित कानूनलाई संशोधन र एकीकरण गर्न विधेयक तर्जुमाको लागि सिद्धान्त स्वीकृत गर्ने। 4. बचत तथा ऋण सहकारी नियमन तथा सुपरिवेक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमाको लागि सिद्धान्त स्वीकृत गर्ने। 5. राष्ट्रिय सेवा दल सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने।
संघीय सरकारले संसदमा 4वटा प्रतिस्थापन विधेयक पेश गर्ने निर्णय समेत गरेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले केहीले पार्टी आन्दोलन, नीति र नेतृत्वप्रति अनावश्यक कचेङ्गल पैदा गर्ने कोसिस गरिरहेको टिप्पणी गर्नुभएको छ। पार्टीका नेता झलनाथ खनालले 36 बुँदे आरोपपत्र बुझाएको प्रसंगलाई लक्षित गर्दै प्रचण्डले स्थापित पार्टी लोकतन्त्र, गणतन्त्र, संहिता र समावेशिताका निम्ति लडेका पार्टीहरूलाई कमजोर पार्ने षड्यन्त्र गरिरहेको बताउनु भएको हो। उहाँले कम्युनिस्ट पार्टीका उतार चढाव धेरै विगतमा भोग्दै आएको बताउनु भएको छ।
स्केलमा गएर मात्रै अहिले प्रतिक्रियावादीहरूका विभिन्न खालका भ्रमहरूलाई चिर्न सकिन्छ भनेर पनि हामीले पहिला सोचै बदल्नु पर्ने भएको छ। म कमरेडहरूलाई अहिले लामो व्याख्या त होइन, हामी सबैले गहिरो गरी विचार गर्नु पर्यो। हिजो हामी युद्धको बेलामा जनसेना भन्थ्यौँ, सङ्गठनको मुख्य रूप भनेको फौज हो भनेर भन्थ्यौँ। जनवादी क्रान्तिकालमा सङ्घर्षको मुख्य रूप युद्ध भन्थ्यौँ। हामीसँग शक्ति थोरै भए पनि जनतामा विश्वास गरेर हामी अगाडि बढ्थ्यौँ।
संयोजक प्रचण्डले वर्तमान बालेन शाह नेतृत्वको सरकार गरिब, मजदुर, किसान, उत्पीडित वर्ग विरोधी रहेको बताउनु भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टी छाडेर जानेहरूले केवल नाटक प्रदर्शन गरेको आरोप लगाउनु भएको छ। पार्टीको शुक्रबारदेखि सुरु भएको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै उहाँले सिद्धान्त र विचारको नाम दिएर पार्टी छाड्नेहरूको कदम नियोजित र षड्यन्त्रपूर्ण भएको दावी गर्नुभएको हो। केही साता पहिले महामन्त्री धवल शमशेर राणा लगायतले पार्टी छाडेका थिए। अध्यक्ष लिङ्गदेनले आफू र वर्तमान कार्य समितिले राजसंस्था, हिन्दू राष्ट्र र भ्रष्टाचार विरुद्धको मुद्दामा कुनै सम्झौता नगरेको स्पष्ट पार्दै उहाँले पार्टी छाड्नेहरूले नै विगतमा पटक पटक फुट र विभाजनको संस्कृतिलाई बढावा दिएको बताउनु भएको छ। अध्यक्ष लिङ्गदेनले अबको बाटो आउट अफ बक्स सोच र नयाँ कार्यशैलीको हुनुपर्नेमा जोड दिनुभएको छ।
न हिजो, न आज, न भविष्यमा आफ्नो सिद्धान्तबाट विचलित हुँदैन, अझ सशक्त ढङ्गले अगाडि बढ्छ। यसमा कुनै दुविधामा हामी चाहिँ बस्न जरुरी छैन। खालि अब आउने राष्ट्रिय राजनीतिमा आउने चुनौतीमा हामी कसरी अगाडि जाने भन्ने सन्दर्भमा हामीले हाम्रो कार्यशैलीमा।
अध्यक्ष लिङ्गदेनले आगामी मङ्सिर 26, 27 र 28 गतेका लागि महाधिवेशन प्रस्ताव गरेको भन्दै उहाँले महाधिवेशनले देशलाई नयाँ सन्देश दिने विश्वास रहेको समेत उल्लेख गर्नुभएको छ। काठमाडौँ जिल्ला अदालतले राजसभा सभापति रवि लामिछाने विरुद्ध लगाइएको संगठित अपराध सम्बन्धी अभियोग फिर्ता लिन अनुमति दिएको छ। न्यायाधीश आत्मदेव जोशीको इजलासले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम लामिछाने सहितका प्रतिवादीमाथिको संगठित अपराधको अभियोग हटाउन आदेश दिएको हो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले सुमन खनाल लगायतको जाहेरीका आधारमा सहकारी ठगी तथा संगठित अपराध सम्बन्धी मुद्दामा अभियोग पत्र संशोधनका लागि निवेदन दायर गरेको थियो। अदालतले उक्त निवेदन स्वीकार गर्दै संगठित अपराधको अभियोग हटाएको भए पनि लामिछाने विरुद्धको सहकारी ठगी सम्बन्धी अभियोग भने यथावत नै राखेको छ। सरकारले जेनजी आन्दोलनका क्रममा क्षति भएका संघतर्फका भौतिक संरचनाको पुनर्निर्माणका लागि आगामी आर्थिक वर्षमा 6 अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ। कतिपय संरचनाको पुनर्निर्माण सुरु भइसकेको छ भने केहीको प्रक्रिया अघि बढाइएको छ र ठूला भवनको निर्माण सक्न अझै 2 वर्ष लाग्ने अनुमान गरिएको छ। निजी क्षेत्रले भने आफ्नै प्रयासमा पुनर्निर्माण गरिरहेको छ, तर बीमा बापतको रकम अझै पूरा आएको छैन। हेरौँ एक रिपोर्ट।
सरकारले जेनजी आन्दोलनका क्रममा क्षति भएका संघतर्फका भौतिक संरचनाको पुनर्निर्माणका लागि 6 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्षका लागि उक्त रकम विनियोजन गरिएको हो। कतै त्यस्ता संरचना पुनर्निर्माण गर्न थालिएको छ भने कतै बल्ल सुरसार कसिँदैछ। विनियोजित रकमबाट आन्दोलनका क्रममा क्षति भएका भौतिक संरचनाको पुनर्निर्माण गरिनेछ। जेनजी आन्दोलनमा भएको क्षतिको मूल्याङ्कन तथा सार्वजनिक संरचनाको पुनर्निर्माण योजना तयार गर्न राष्ट्रिय योजना आयोगका सचिव रविलाल पन्थको संयोजकत्वमा समिति गठन गरिएको थियो। समितिले 25 मंसिर 2082मा तत्कालीन प्रधानमन्त्री सुशीला कार्की समक्ष प्रतिवेदन बुझाएको थियो। प्रतिवेदन अनुसार सरकारी तथा निजी क्षेत्रमा गरेर 84 अर्ब 45 करोड़ 77 लाख रुपैयाँको क्षति भएको थियो। अर्थमन्त्री स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने क्रममा जेनजी आन्दोलनका क्रममा क्षति भएका सरकारी भवनको प्रबलीकरण तथा पुनर्निर्माण कार्यलाई प्राथमिकता दिने उल्लेख गरेका थिए। सार्वजनिक क्षेत्रमा कुल 44 अर्ब करोड 73 लाख रुपैयाँ बराबरको क्षति भएको प्रतिवेदनमा उल्लेख छ। निजी क्षेत्रतर्फ 33 अर्ब 54 करोड 87 लाख रुपैयाँ क्षति भएको थियो। यसमध्ये निजी प्रतिष्ठानमा 27 अर्ब 49 करोड र 3 लाख र घर परिवारतर्फको क्षति 6 अर्ब 5 करोड 84 लाख रुपैयाँ बराबरको क्षति भएको छ। सामुदायिकतर्फ 5 अर्ब 97 करोड 17 लाख रुपैयाँ बराबरको क्षति भएको छ। पुनर्निर्माणको अवधि 3 वर्ष हुने प्रतिवेदनमा उल्लेख छ। संघ सरकार अन्तर्गत संवैधानिक आयोग तथा निकाय अन्तर्गत क्षति भएका भवनको संख्या 34 छ। तिनमा 1 अर्ब 35 करोड 10 लाख बराबरको क्षति भएको छ। संघीय संसद सचिवालयतर्फ 2 भवनमा क्षति भएको र त्यसको क्षति रकम 3 अर्ब 15 करोड रुपैयाँ छ। 65वटा अदालत र न्याय परिषदमा क्षति पुगेको छ, जसको क्षति रकम 1 अर्ब 4 करोड 30 लाख रुपैयाँ छ। संघीय मन्त्रालय निकायतर्फ 595वटामा क्षति पुगेको थियो। यसलाई रकमतर्फ हेर्दा क्षति रकम 7 अर्ब 25 करोड 37 लाख छ। प्रहरी कार्यालय तथा सुरक्षा निकायका 398वटा भवनमा क्षति भएको र क्षति रकम 65 करोड 73 लाख छ। त्यस्तै 8430वटा सरकारी सवारी साधनमा क्षति पुगेको र क्षति रकम 7 अर्ब 44 करोड 76 लाख रुपैयाँ छ। सामान्य क्षति भएका प्राय भवनको मर्मत सम्भार भइसकेको र केही भवनको प्रबलीकरणको काम भइरहेको पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। महान्यायाधिवक्ताको कार्यालय भवन पुनर्निर्माणको काम पनि भइरहेको छ। स्वास्थ्य तथा जनसंख्या हालको स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको पुनर्निर्माणका लागि तयार भइरहेको र आगामी आर्थिक वर्षभित्र ठेक्का गरेर काम थालिने जनाइएको छ।
अब आर्थिक समाचार। सरकारले एक दशकसम्म प्रवाह भएको कृषि तथा पशुपन्छी अनुदानको छानबिन गर्न 5 सदस्यीय कार्यदल गठन गरेको छ। कृषि, वन तथा जलवायु मन्त्रालयले आर्थिक वर्ष 2072-73 देखि हालसम्म प्रवाह भएको कृषि तथा पशुपन्छी अनुदानको छानबिन गर्न 5 सदस्यीय कार्यदल गठन गरेको हो। सहसचिव बद्री प्रसाद दाहालको संयोजकतामा गठित कार्यदललाई 6 महिनाभित्र विस्तृत प्रतिवेदन मन्त्रालय समक्ष पेश गर्ने समयसीमा दिएको छ। कार्यदलले पुराना प्रतिवेदनको पुनरावलोकन गर्दै अनुदान दुरुपयोगको अवस्था लेखाजोखा गरी सुधारका लागि उपयुक्त कदम चाल्न सिफारिस गरेको छ। विगतका वर्षहरूमा अनुदान रकम वास्तविक तथा सीमान्तकृत किसानसम्म पुग्न नसकेको र अनुगमन कमजोर भएको भन्दै प्रभावकारितामाथि आरोप लाग्दै आएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले बैंकिङ क्षेत्रको समस्या तत्काल समाधान गर्न राष्ट्र बैंकलाई विशेष अधिकार दिनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा गभर्नर पौडेलले मुलुकमा आइपर्ने सम्भावित बैंक तथा वित्तीय संकटको तत्काल समाधानका लागि राष्ट्र बैंकलाई विशेष र निर्णायक अधिकार दिनुपर्ने बताउनु भएको हो। सुरक्षाका लागि राष्ट्र बैंकलाई तत्काल र द्रुत निर्णय लिन सक्ने कानूनी आधार आवश्यक रहेको समेत उल्लेख गर्नुभएको छ।
अनि एनआरबी एक्ट र बाफियामा दुईटा अहिले छन्। कतिपय अधिकारहरू बढाए पनि छन् र कतिपय ठाउँहरूमा चाहिँ हामीहरूले त्यसमा केही मुद्दाहरू उठाउनु पर्ने भएको छ। अहिले त्यो मैले आफ्नो ठाउँहरूमा पनि उठाइराखेको छु त्यो कुराहरूमा। सो अनि फाइनेन्स मिनिस्ट्रीमा 6वटा एटलिस्ट कानुनको मस्यौदाहरू लगेर राखेका छौँ हामीले। एउटा सिएसआर सम्बन्धी कानुनको छ, एउटा ब्याङ्किङ कसुर तथा सजाय ऐनको छ।
गभर्नर पौडेलले कृषि कर्जाको आकारमा व्यापक वृद्धि भए पनि प्रवाह भएको कर्जाको वास्तविक सदुपयोग भयो वा भएन भन्ने विषयमा विस्तृत मूल्याङ्कन गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। ललितपुरको जाउलाखेल स्थित सदर चिडियाखाना अनिश्चितकालका लागि बन्द भएको छ। चिडियाखाना परिसरभित्र राखिएका पशुपन्छीहरूमा बर्ड फ्लू संक्रमण पुष्टि भएपछि आजदेखि लागू हुने गरी चिडियाखाना बन्द गरिएको हो। चिडियाखानाको व्यवस्थापन हेर्दै आएको राष्ट्रिय प्रकृति संरक्षण कोषले सर्वसाधारणको स्वास्थ्य सुरक्षा र संक्रमण नियन्त्रणलाई ध्यानमा राख्दै अवलोकनमा रोक लगाएको हो। चिडियाखानाभित्र रहेका जीवजन्तुमा बर्ड फ्लू देखिएपछि त्यहाँको अवस्था जोखिमपूर्ण बनेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
संयुक्त राज्य अमेरिका र इरानबीच शुक्रबार स्विजरल्यान्डमा हुने भनेको पहिलो चरणको ऐतिहासिक शान्ति वार्ता स्थगित भएको छ। लेबनानमा इजरायलले गरेको तीव्र आक्रमण र अमेरिकी उपराष्ट्रपति जेडी भान्सले आफ्नो स्विजरल्यान्ड भ्रमण रद्द गरेपछि युद्ध अन्त्य गर्ने प्रयासमा अन्यल छाएको हो। फेब्रुअरीको अन्त्यमा सुरु भएको द्वन्द्वलाई स्थायी रूपमा टुक्याउन दुई देशबीच केही दिनअघि मात्रै एउटा अन्तरिम सम्झौता भएको थियो। सोही सम्झौताको जगमा 60 दिनको वार्ता प्रक्रिया सुरु गर्न शुक्रबार स्विजरल्यान्डको बुर्गनस्टका रिसोर्टमा बैठक तय गरेको थियो। स्विजरल्यान्डको विदेश मन्त्रालयले अमेरिका, इरान, कतार र पाकिस्तान बीचको प्रस्तावित वार्ता शुक्रबार नहुने पुष्टि गरेको छ। व्हाइट हाउसले उपराष्ट्रपति भान्स तत्कालका लागि स्विजरल्यान्ड नजाने जानकारी दिएको छ। यसैबीच लेबनानको दक्षिणी क्षेत्रमा इजरायलले इरान समर्थित सशस्त्र समूह हिजबुल्लालाई लक्षित गरी गरेको आक्रमणमा कम्तीमा 18 जनाको मृत्यु भएको छ। अब खेल समाचार। सन् 2026 को फिफा विश्वकपको सह आयोजक संयुक्त राज्य अमेरिकाले यात्रामा कडाई गरेको प्रति इरानले फुटबलको सर्वोच्च निकाय फिफामा आधिकारिक उजुरी दिने भएको छ। इरानी टोली खेल हुनुभन्दा एक दिन अघि मात्र अमेरिका प्रवेश गर्न पाउने र खेल सकिए लगत्तै त्यसै दिन देश छाड्नुपर्ने भिसाको सतर्कका कारण टोलीको तयारीमा गम्भीर असर परेको इरानको गुनासो छ। लस एन्जलसमा न्युजिल्यान्डसँग भएको आफ्नो पहिलो खेल 2-2 को बराबरीमा सकेपछि इरानका मुख्य प्रशिक्षक अमीर घोलेनोइले आक्रोश व्यक्त गरेका छन्। उनले इरान यस विश्वकपको सबैभन्दा उत्पीडित टोली भएको टिप्पणी गरेका छन्। इरानी फुटबल महासंघले एक विज्ञप्ति जारी गर्दै प्रतिबन्धहरू सबै सहभागी टोलीहरूलाई समान अवस्था प्रदान गर्ने सिद्धान्तको विपरीत रहेको बताएको छ। मध्यपूर्वमा जारी युद्ध र सुरक्षा चिन्ताका कारण इरानको विश्वकप सहभागिता सुरुदेखि नै अन्यल र तनावपूर्ण बन्दै आएको छ। यो सँगै हामी स्टार न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बजेटदेखि सुकुमबासी बस्तीसम्मको बेथितिमाथि सांसदहरुको प्रश्नै प्रश्न, सरकारले नागरिकलाई त्रसित बनाएको टिप्पणी, जंगली शासन चलाउन खोजेको आरोप। झलनाथले प्रतिक्रियावादीको आडमा पार्टीभित्र कलह पैदा गराएको प्रचण्डको आरोप, विभाजन गर्ने षड्यन्त्र भइरहेको जिकिर, सरकार र नागरिकको विरोधी बनेको दावी। 20 वर्षको कृषि अनुदान छानबिन गर्ने सरकारको तयारी, 5 सदस्यीय कार्यदल गठन, 6 महिनाभित्र विस्तृत प्रतिवेदन मन्त्रालय समक्ष पेश गर्न तोकियो समयसीमा। अमेरिका इरान बीचको ऐतिहासिक शान्ति वार्ता स्थगित, अन्त्य गर्ने प्रयासमा अन्यल, लेबनानमा इजरायलको तीव्र आक्रमण, 18 जनाको मृत्यु। र अमेरिका विरुद्ध फिफामा उजुरी दिँदै इरान असमान व्यवहार भएको गुनासो, विश्वकपको तयारीमा गम्भीर असर परेको जिकिर। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।